So good morning everyone. आज चाहिँ म चाहिँ काँक्रीदेखि खलङ्गासम्म म पुग्दैछु। एउटा अटो बिग्रेको छ, म चाहिँ अटो बनाउनलाई हिँडेको। सो एभ्रीवान गुड मर्निङ होइन, सबैजनालाई। सबै सन्चै आरामै हुनुहुन्छ होला। अब बिहानीको मौसम छ, बिहानीमा अब चिसो चिसो हुन्छ नि त होइन, त्यही भएर तातो तातो कपडाहरू लाएर हिँड्नु होला। जे भए नि पाहाडतिर हो गाइज होइन, गर्मी महिना भए पनि होइन जाडो त भइरहेको हुन्छ। So guys, this is your boy GK vlog होइन, सबैले माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला है। सो राइट गाइज, म चाहिँ यहाँदेखि अब यसो हिँड्छु होला होइन। म चाहिँ काँक्रीदेखि अगाडि नै आइसकेको छु जितखोला। यहाँ जितखोला दाईको अटो बिग्रेको थियो। सो त्यही हो गाइज, म चाहिँ दाईसँग जानेछु, खलङ्गासम्म पुग्नेछु गाइज। खलङ्गासम्मको भ्यूहरू म तपाईँहरूलाई देखाउने छु। सो गाइज, यो चाहिँ जितखोला हो है। जितखोला पनि त्यति ठुलो गाउँ त छैन, त्यही पनि सानो सानो छ। गाइज हामी खलङ्गाको लागि हिँड्ने हो है, होइन कि भिडियो बनाएको छु है। हेरिदिनु होला, माया गरिदिनु होला है। मेरो चाहिँ घरमा पनि कामै छ, त्यही पनि काम म यहाँ छिटो भ्याएर आउने भनेर छिटो जानेछु गाइज। सो गाइज, म क्यामेरा चाहिँ अहिले अफ गर्नेछु, तपाईँलाई खलङ्गा पुगेर देखाउनेछु, फर्किँदाखेरि भिडियो बनाउनेछु। गाइज हामी चाहिँ रुकुमकोट आइसक्यौँ अहिले चाहिँ होइन। रुकुमकोट यो पल्तिर छ। अब यहाँ चाहिँ ट्राफिक चेकिङ हुन्छ प्रायः, चेकिङ छ कि छैन, अब चेकिङ नभएको भए भाग्य हो होइन, चेकिङ भएपछि अब यसो अब लफामा परिन्छ। ढिला भएको बेलामा चेकिङ भएपछि गाह्रो हुन्छ। चेकिङ छैन, म खुसी छु किनकि मेरो लाइसेन्स छैन नि त। लाइसेन्स नभएको कारणले अब चेकिङ हुँदा त अलिक डर लाग्छ नि त। त्यही पनि के गाइज, यो चाहिँ रुकुमकोट हेर्नुहोस्, रुकुमकोटको बजार चाहिँ मेन पोइन्ट है। यहाँ पनि छ कि छैन चेकिङ है, त्यो छैन। म्याडमनीहरू हुनुहुँदैछ यहाँ साइडमा, हेर्नुभएको छ यहाँ आँखाले। अटो बसेको हो, अटो बसेको हो। हामी चाहिँ यता रुकुमकोटको बजारतिर छिर्नेछौँ यसो नास्ता खानलाई। नास्ता सास्ता खान पऱ्यो, घाम बिहानको मौसम पनि त पल्तिर। सो राइट, म चाहिँ खलङ्गातिर भिडियो बनाउनु पाइनँ गाइस, सो उतातिर पानी आएको थियो। सो यहाँदेखि चाहिँ अहिले घाम लागेछ अनि म चाहिँ यहाँदेखि भिडियो स्टार्ट गर्दैछु फेरि। सो गाइस, अब चाहिँ मेरो लगातार भिडियो चाहिँ हुन्छ है, किनभने अघि बिहानको मौसम थियो, फिरफिर फिरफिर पानी पनि परिरहेको थियो बिहान, त्यही भएर मैले बिहान चाहिँ भिडियो बनाएन। अहिले पनि मस्त घाम लागेको छ, मौसम क्लियर छ होइन गाइस। अफरोड राइडको होइन भिडियो हेर्नुहोस्। सो तपाईँहरूले माया गरिदिनु होला अनि कमेन्ट गरिदिनु होला, कस्तो कस्तो ठाउँमा जानु पर्यो होइन, भिडियोहरू हालिदिनु पऱ्यो भनेर। सो गाइज, म चाहिँ अब मेरो चाहिँ ग्यारेजमा धेरै काम छ। ग्यारेजमा मैले अटो खोलेर राखेको छु, अटोहरू बनाउनु छ। म चाहिँ यता खलङ्गा अटो बनाउन आएको थिएँ, अटोको मकअप गएको थियो र अनि अहिले त्यो चाहिँ बनिसकेको छ। अनि म चाहिँ अहिले रुकुमकोटमा सानो काम छ, अनि रुकुमकोटमा काम भ्याएर चाहिँ म चाहिँ काँक्रीतिर लाग्नेछु। रुकुमकोट अब यहाँदेखि 10-15 मिनटमा म पुग्नेछु। सो त्यस्तै हो गाइज, अफरोड बाटो हिलो कतै हिलो छ, कतै पहिरो गएको होला होइन गाइज। म अघि चाहिँ अर्को बाटो गएको थिएँ जाँदाखेरि चाहिँ, किनभने उताबाट सर्टकट पर्थ्यो। अहिले चाहिँ म यताबाट रुकुमकोट पुग्न जान थियो नि त, त्यही भएर रुकुमकोट जानको लागि म चाहिँ यताबाट आएको छु अर्को बाटो। यो बाटो चाहिँ अलि अफरोड टाइपको छ, तर गाडीहरू हिँड्न त हिँड्छ, तर अफरोड छ गाइज, त्यही पनि मजा आउँछ अफरोडमा राइड गर्न झन्। सो गाइज एक्लै छु, अब अलि राइडरहरू राइड गर्नलाई अलि धेरै भएको भए मजा पनि आउने थियो। एक्लै छु, बाइकले पनि अब बुढो भइसक्यो, बाइकले पनि तान्न खोज्दैन। त्यो मोड त अब हेर्नुहोस् उकालोमा यस्तो गर्छ, यो त सामान्य उकालो हो गाइज होइन, अलि खाड्डे उकालो आयो भने त बाइक बन्द भइदिन्छ कि गाइज। सो तान्दै तान्दैन, अब क्लच खेलाउनु पर्छ, क्लच खेलाउँदा खेलाउँदा क्लच ब्याट जानु सक्छ। मेन भनेकै क्लच हो गाइज होइन, क्लच राम्रोसँग खेलाउनु सकेपछि बाइक जस्तोमा पनि लग्न सकिन्छ सक्नलाई, तर पिकअप पनि चाहिन्छ बाइकको। सो अब यसले पनि सब ठाउँमा त समूहमा त 220लाई पनि तप दिन्छ गाइज होइन, तर अफरोडमा चाहिँ अलि मान्दैन कि उकालोमा, किनकि यसको कार्बोरेटर प्रब्लम छ। कार्बोरेटर तात्तिने बित्तिकै उकालोमा बन्द भइदिन्छ क्या गाइज। अफरोडमा हेर्नुहोस् गाइज, मजा नै आउँछ, तर एक्लै तर मजा हुँदैन तर त्यस्तो गाइज होइन, त्यही पनि मजा त लिउनै पर्यो। अफरोड राइड हो नि त गाइज, अफरोडमा मजा नै हुन्छ। यतातिर अलिअलि पानी परेको रहेछ है गाइज, बिहानतिर चाहिँ पानी खतरा परेको थियो, अनि राति पनि पानी डह्रो परेको छ, कतै पहिरो सहिरो जान सक्छ। हाम्रो चाहिँ यो खलङ्गा हुँदै यता तुलसीपुर दाङ जाने बाटो हो यो चाहिँ हाइवे होइन, तर नेपालको हाइवे तपाईँहरूलाई थाहा छँदैछ कस्तो हुन्छ भन्ने कुरा। हाइवे भए तापनि हाइवे जस्तो देखिँदैन यो, पहाडतिरको गाउँतिर जाने बाटो जस्तो छ होइन गाइज, यस्तो छ हेर्नुहोस् बाटो। अहिले टु इन खन्दैछ नि त, टु वे खन्दैछ, त्यही भएर अहिले यस्तो भएको छ बाटो चाहिँ। यहाँ नै पनि राम्रै हो बाटो चाहिँ गाइज। गिट्टीमा चाहिँ बाइक लर्किहाल्छ नि गाइज होइन। अफरोडमा चाहिँ गाइज अलिकति गाह्रो नै हुन्छ चलाउन, अरूभन्दा पनि 220मा के गाइज यार, यस्तो ब्रेक फेल भइदिइहाल्छ अफरोडमा हिँड्दा बित्तिकै होइन। अहिले 10-15 मिनटको ओह्रालो बाटो झर्नुपर्छ होइन गाइज, ब्रेक फेल भइदिन्छ 220को। 220 के भन्ने होइन, डिस्क ब्रेकवाला सबको फेल भइदिन्छ प्रायः। अझ मेन त अफरोडमा चाहिँ गाइज एनएस बाइक चाहिँ लिएर नआउनु होला, किनभने एनएसले लास्टै धोका दिन्छ, लर्किन्छ नि त प्रायः। अब पहाडतिरको बाटोहरू अब प्रायः चिप्लो भइहालेकै हुन्छ, पानीहरूले बर्खा लागेको छ होइन, अनि त्यही माथि एनएसको टायर त्यसैमाथि त चिल्लो हुन्छ होइन, अनि झन् लर्किदिन्छ के। ओ my God. So guys मेरो चाहिँ माइक छैन नि, त्यही भएर अलि भिडियो चाहिँ राम्रो आउँदैन, किनकि क्लियर आउँदैन भोइस। माइक भइदिएको भए चाहिँ अब राम्रोसँग भोइस आउँथ्यो होला। अनि सो गाइज म चाहिँ छिटै ल्याउने छु माइकहरू अनि क्यामेराहरू किन्ने छु, किनकि अहिले म क्यामेरा नकिने नि म अलि हाई क्वालिटीको मोबाइल किन्ने छु हजुरहरूको लागि भए पनि, भिडियोको लागि भए पनि होइन गाइज। अहिले चाहिँ मैले चाहिँ सानोतिनो मोबाइलबाटै गरेको छु, किनकि अब स्टार्टिङमा राम्रो महँगो खर्च गर्नु हुँदैन के, किनकि सो आफ्नो लागि बुढेसकालको लागि भनेर हो भिडियोहरू बनाउने, अब जवानीमा कस्तो गरेको थियो भनेर गाइज होइन। सो गाइज यस्तै तेल महँगो छ गाइज, त्यही भएर न्युट्रलमा झर्नुपर्छ के, तेल बचाउनु पर्यो नि कि कसो, तेल महँगो तेल यत्तिकै सक्नु भएन नि त, सकेसम्म तेल बचाउनु पर्यो। सो गाइज अफ रोड राइड हो होइन, मस्त आरामसे हिँड्नुपर्छ, किनकि दौडाउन त मलाई पनि मन छ, किनकि गन्तव्यमा पुग्नु छ। म चाहिँ रन किन्न, किनकि म चाहिँ अलि फ्रेन्डली टाइपको छु नि त, त्यही भएर बाइकहरू त्यस्तो कुदाउन रफ चलाउँदैन नि त। तर मलाई चाहिँ ठाउँ जतिसुकै सानो भए पनि हुन्छ होइन, जस्तो सुकै ठाउँमा लगिजान्छु लग्न त, तर त्यस्तो रफ चलाउँदैन कि, किनकि म चाहिँ स्ट्रेट हो क्या, किनकि धेरै छैन यहाँदेखि त्यही 40 किलोमिटर होला काँक्री, त्यतिसम्म त म मस्त पुग्छु गाइज, नडराइकन पनि। गिटीहरूले लास्टै झुक्काउँछ नि त गाइज। सो गाइज म चाहिँ अब रुकुमकोट आइसकेँ। रुकुमकोट हेर्नुहोस् यस्तो छ रुकुमकोट। ओ my set, पहिरो गएको रहेछ नि त गाइज यहाँ त। हिलो चाहिँ खत्रै छ। ओ कस्तो लडेको यार गाइज यार। यस्तो बाटो छ गाइज, हिलो हेर्नुहोस् होइन, हिलोमा चाहिँ अलि सावधान तरिकाले हिँड्नुपर्छ। ओ मेरो चाहिँ टायर लास्टै बस्छ, त्यही भएर लर्किहालेको गाइज। हेर्नु न झन् हिलोमा खुट्टा टेक्दैन भनेको टेक्निक भइहाल्यो नि। सो गाइज हिलोमा चाहिँ आरामले होइन गाइज, किनकि लोट्ने हो भने कपडा पुरै फोहोर हुन्छ फेरि। औ मामफुली यस्तो खालको माटो रहेछ गाइज, टायरै छोपिदिन्छ यार, बाइकलाई हिँड्नै नदिने के, पुरा च्याप्प छोपिदिने। अब पहिरो गरेछ गाइज हिजो रातिको पानीले यहाँ एक ठाउँ होइन, यस्तै हो गाइज, अब बर्खामा पहिरो गइहाल्छ। अब बाटो चाहिँ यतातिरको राम्रो छ, मस्त मजा आउँछ गाइज होइन। त्यही हो, अब बेला बाटोमा पहिरो नगएपछि होइन, हिलो चाहिँ राम्रै रहेछ, धान रोप्न मिल्ने रहेछ। विदेशको बाटो सफा अनि चिल्लो हुन्छ, नेपालको बाटोमा चाहिँ धान रोप्न पक्कै मिल्छ गाइज। रुकुमकोट हेर्नुहोस् कस्तो छ होइन, रुकुमकोट पनि राम्रै छ, ठुलै बजारै छ, रमाइलो हुन्छ यहाँ चाहिँ, मजै आउँछ। तर गाइज रुकुमकोटतिर पनि बसोबास गर्न त त्यो अनि आफू बस्ने सहर यति ठुलो छैन, आफू गाउँले परियो। मा छिडेको बाइक सफा गर्नु पऱ्यो पानीदेखि हालेर होइन गाइज। अलिकति ग्यारेजतिर आफूलाई आफैलाई राम्रो हुन्छ नि त, आफैलाई सुविधा, यहाँ धुनु पर्दैन। त्यो च्याम्प्दा नि लाग्दैन, उभिनुपर्छ गाइज ब्रेक हान्न। त्यो रुकुमकोट गाइज, यो चाहिँ रुकुमकोटमा यसो पस्छु है त गाइज। मेरो चाहिँ अस्ति एउटा ब्लुटुथ लिएको थिएँ, ब्लुटुथमा चाहिँ एउटा अर्कोको परेछ, एउटा चाहिँ अर्कोको परेछ क्या त्यस्तो। अब ब्लुटुथ लिएपछि त अब दुइटै बज्ने हुनु पऱ्यो नि होइन गाइज। अब एउटालाई एकचोटि कनेक्ट गर्नुपर्छ, अर्कोको लागि फेरि त्यसलाई अफ गरेर अर्को पो कनेक्ट गर्नुपर्छ, त्यो त झ्याउ भइहाल्छ। अब किन्नु किन्नु अब राम्रै किन्नु नि होइन गाइज। अब गएर भन्छु, अब साटिदिए ठिकै छ, नसाटिदिए के गर्ने र गाइज, अब त्यही भयो भने चलाउनु पऱ्यो, पैसा परेको हो। सोरुम छ है, खलङ्गा गएको थिएँ म, बिहानै गएको। हजुर ठिकै छ, त्यो अटो बनाउन ल है त। गाइज म चाहिँ तलतिर जानेछु यसो, बुफर ब्लुटुथ भन्दै थिएँ नि मैले, त्यो ब्लुटुथको लागि पसल खुल्ला छ छैन त्यही पनि गएर यसो साटिदिनु पऱ्यो भन्नु पऱ्यो भनेपछि अब मान्न नि पाएँ होइन, मान्न नि पाएँ नमान्न नि पाएँ। अब जाने हो। अँ अब म 5 मिनटमा आउँछु ल। गाइज यहीँ है म चाहिँ गाइज म बजारतिर पनि गएँ होइन, बजारमा चाहिँ त्यो पिस पनि सके रहेछ, त्यस्तै लगेर गएछन् भन्ने कुरा सुनेको थिएँ मैले पनि। अब एउटा भाइले लगेर गएको छ अरे, त्यो पनि अब भाइले पनि दुःख पाएको छ होला। एउटा कानको एउटा कनेक्ट हुन्छ, एउटा कानको एउटा कनेक्ट हुन्छ होइन। अब बिचरा भाइलाई पनि गाह्रो पऱ्यो होला होइन। अब जाम गाइज होइन, म पनि अब यत्तिकै नै जान्छु, अब के गर्नु त गाइज होइन। अब पैसा परेको अब फर्काउन नि मिलेन, चाहिएको पनि छ आफूलाई, किन हो गाइज गियर अट्किन्छ त, सर्भिसिङ नगरेको नि धेरै भएछ, सर्भिसिङ खोजे जस्तो छ बाइकले, के भन्नु र। भाइ चाहिँ यता गइसकेको रहेछन्, चाहिँ अहिले यहीँ म भन्दा पनि अटोसँग कुरा गर्नु छ यार, पैसाको भेटेको बेलामा होइन, यसो पैसा कुरा गरौँ अटोमा। त्यो अटोवालालाई भेटाएको छु मैले होइन, पैसा चाहिँ यसो आवश्यक परेको छ। के छ? राइट गाइज, म रुकुमकोटदेखि हिँडिसकेँ। अब यहाँ रुकुमकोटको ओह्रालो, यो लास्ट ओह्रालो यो गाइज, यो ओह्रालो पछि त मलाई ब्रेकै चाहिँदैन, बिना ब्रेकको गइन्छ होइन। यो ओह्रालो चाहिँ खतरनाक छ क्या, यहाँको अलि धेरै ओह्रालो छ, घुम्टीहरू पनि घुम्टीसितको ओह्रालो छ कि गाइज। यहाँ चाहिँ मजा पनि आउँछ बाइक चलाउन गाइज, बाइक सुताउन पाइन्छ नि त। त्यही हो गाइज, गाडी आइदियो भने फेरि गाडीहरूले तनाव दिन्छ, त्यही हो, अरू त केही होइन गाइज। मस्त मजा आउँछ गाइज, हेर्नुहोस् है दौडाउन पनि बाटो मस्त मजा आएको होइन। सो मेरो भन्नु यही नै छ गाइज, ग्यारेज लाइन पनि त्यति रमाइलो त होइन गाइज होइन, तर यहाँ बिहान चाहिँ त्यो पिच बिग्रेछ नि त गाइज, यहाँ पहिरो खसेर रहेछ गाइज, यहाँ ढुङ्गा खसेर रहेछ। पहिरो त होइन, ढुङ्गा खसेको हो। पाँचै पाँचमा झर्दिन्छु कि गाइज म फेरि, अरू दुई तिनमा झर्छन् डराएर, म चाहिँ पाँचै पाँचमा हो गाइज, किनकि डरके आगे जिते भन्छ नि त गाइज। उडु उडु दवाङ दवाङ। ओ गाइज हेर्नुहोस् है स्पिड कति पुग्छ, घुम्ती आइदिइहाल्यो नि गाइज यार, स्पिड कुदाउनै पाइएन नि यार। सो अब चाहिँ केही होला जस्तो छ है त गाइज। तर नकुदाउने गाइज, किनकि ब्रेक छैन यार। ब्रेक नभएको बेलामा घुम्टीमा भित्तामा झोस्किन गइयो भने फेरि आपत पर्छ। ठिक्कै स्पिड हिँड्ने, 40-50को स्पिडमा होइन गाइज, त्योभन्दा बढी नहिँड्ने। म चाहिँ त्यो बाटो जाने हो है गाइज, उतातिर काँक्री जाने बाटो चाहिँ त्यो हो है। I love you भन्ने कोही भेट्टे पनि हुन्थ्यो नि यार, I love you भनिदिन मन लागेको छ यो बेलामा। I love you चाहिँ नभनिदिउँ होला गाइज, अब फेरि कोही कोही लाइक गर्ने मान्छे नै हुनसक्छ नि त, तिनीहरू रिसिन्छन् नि, किनकि राइट धौला पहिरा गाइज, कसको एसएमएस आहा ठ्याक ठ्याक गर्दै एसएमएस आइदिइरहेछ गाइज, कसको आएछ, फोन आएछ क्या हो। ओ देखिँदैन गाइज, नदेखेपछि केही चिन्ता भएन होइन गाइज। धौला पहिरा बजार गाइज। ब्रेक चाहिँ हान्नुपर्छ अब, घुम्ती छ किनकि स्ट्रेट हुनुपर्छ मान्छे भनेको जस्तो। चल्न देऊ बतास उडाइ लानेछ तिम्रो मुस्कान, शीतलु हावामा बग्दै जानेछ